Happy first podcast.
एउटा तिमीले नेपाली गानाहरू सुन्छौ तिमीले?
मजाले मजाले।
मजाले। के अरे, त्यो एउटा म नर्मली सुन्दिनँ होइन, तर के अरे, त्यो एउटा गाना थियो क्या, किङ अफ नेपाल भन्ने। It's like 10 second 10 minute King of Nepal, के अरे, Unique Poet and Lil Buddha.
King of Nepal. Okay.
It's like a rap song क्या।
Rap song.
So it's like a पुरै the whole song like 10 मिनटमा कन्टिन्युस लाइभ रेकर्डिङ गरेर गरेको क्या।
ए ओके, लाइक फ्री स्टाइल जस्तो।
Yeah, I don't know if it's a freestyle, but I mean, but in one take they did the whole thing, होइन?
That's awesome. मैले सुन्न त सुन्छु, युनिक पोइट चाहिँ बबाले सुन्छु म। युनिक पोइटको चाहिँ बबाल लाग्छ।
हो र?
Unique Poet is good. अहिले अरू पनि छ दुई तिनजना ऱ्यापरहरू, एउटा खतरा खतरा छ क्या, टुकी हो क्या अरे, that's the rapper name.
टुकी। म त्यस्तो धेरै चाहिँ सुन्दिनँ Nepali गाना।
No, he's really good. उसको चाहिँ त्यो सर्टेन भर्सहरू, अहिले त जमानै त्यही छ नि त, इन्स्टाग्राममा हेर्ने, केही कुरा रिल्समा खतरा लाग्यो भने अनि you go back to YouTube and look at it, right?
तर प्रमोसनको लागि त्यो that's amazing, right?
Yeah, 100% नि।
किनभने अब पहिला you have to buy commercial slots टिभीमा, यताउता यताउता।
यस, अहिले फेरि अब नेपालमा चाहिँ अझ YouTube scene, I mean, for them to make money, अझै पनि डाउनलोड्सहरूको लागि पैसा पाइरहेको हुँदैन। नेपालमा त अझै पनि डाउनलोड गरेर जसको गीत पनि डाउनलोड गर्न पाइन्छ नि, यहाँ जस्तो छैन नि त। So I mean, in terms of the
तर नेपालमा मैले बुझ्दाखेरि त नेपालमा पैसा पनि राम्रो पे गर्दैन भनेर सुनेको थिएँ युट्युबहरूमा।
I think अहिले युट्युबको कुरामा अब सुन्दाखेरि चाहिँ के सुनेको छु भने मैले, जस्तै हामी जो फरेनर्सहरू बाहिर बसेर हामीले हेरिदिँदाखेरि, एडहरू हेर्दाखेरि, जस्तै युएसमा धेरै हेऱ्यो भने चाहिँ त्यसको रेभेन्यू धेरै हुने, त्यस्तो खालको कुराहरू तिनीहरूले सेग्रिगेट गर्दो रहेछ नि त सबै नम्बर्सहरू, कहाँबाट भ्युवर्सहरू धेरै छ। So if your viewers is more in Australia, US, त्यसको पे आउट चाहिँ धेरै हुने रहेछ, नेपाल बेस्ड भ्युवर्स मात्र त, किनभने युट्युबको छैन नि त अझै पनि मोनिटाइजेसनको लागि त्यहीँ अफिसहरू यताउता नभएको कारणले गर्दाखेरि there is lot of
ए हो र? त्यही। मैले इन्डियामा चाहिँ कुरा गर्दाखेरि, के अरे, इन्डियामा भ्युज पनि राम्रो आयो भने तिम्रो त्यो के भन्छ, सिपिएल कि सिपिए के भन्ने हुन्छ होइन, it's like your cost per thousand views एकदमै युएसमा धेरै छ होइन, तर उता नेपालमा, इन्डियामा धेरै नै छैन।
हजुर, इन्डियामा त्यही त। I think long way to go. अब अहिले रिसेन्टली त्यही भइरहेछ। अब I think Nepal गभर्मेन्टले recently, if I'm not wrong, I might be wrong, but Nepal गभर्मेन्टले चाहिँ अहिले भर्खरै सोसियल मिडिया कम्पनीहरूलाई चाहिँ के भनेको छ भने, तेरो अफिस चाहिँ, तिमीहरूको अफिस चाहिँ यहाँ भयो भने मात्रै चाहिँ will let this media go, like app go in Nepal। जस्तै टिकटक, फेसबुक, इन्स्टाग्रामलाई चाहिँ नेपालमै अफिस खोल्नुपर्छ भनेर एउटा नोटिस जस्तो दिएको छ। एन्ड it came after यो राजावादीको।
मलाई सो यो राजावादीको कुरा के हो, तिमीले मलाई अलिकति एक्सप्लेन त गर्नुपर्छ।
सो राजावादीको कुरा चाहिँ एक्सप्लेन गर्दाखेरि म पनि त्यति धेरै जानकार त होइन, तर I follow news, नेपालको न्युजमा पनि। अनि अर्को चाहिँ मलाई जियो पोलिटिक्स पनि I love it हुन्छ नि। I don't know, it's a very interesting topic for me. I enjoy geopolitics. अहिले चाहिँ के भइरहेछ भने नेपालमा रिसेन्ट ट्रेन्ड चाहिँ, अब हामीले अघि ठ्याक्क अफ उसमा कुरा गर्दाखेरि जसरी युथ्सहरू बाहिर गइरहेछ भन्ने कुरामा त्यही एउटा लेभलको फ्रस्ट्रेसन भइरहेछ, ग्रोथहरू भइरहेछैन, इकोनोमिक ग्रोथहरू। लास्ट कपल डेकेड्समा चाहिँ गणतन्त्र आयो नेपालमा, राजा गए, त्यही पनि नेपालले केही फड्को मार्न सकेन। एउटा राजा गएर हजारवटा राजा आए। सो एभ्री नेता is new राजा भन्ने खालको एउटा ऊ आछ। अनि अहिलेको रिसेन्ट चाहिँ के हो भने राजतन्त्र आउनु हुँदैन। राजतन्त्र भनेर चाहिँ like king will come and king will run the show.
के भन्छ,
Monarchy.
Monarchy.
Monarchy चाहिँ आउनु हुँदैन भन्ने नै छ। So Raprapa is the leading party who is bringing on this, and there are couple of people like Durga Prasai अनि धेरै दुई तिनजना चाहिँ राप्रपासँग नन रिलेटेड पिपल पनि राजासँग कनेक्ट भएर गरिरहेछन् क्या अहिले। अनि यिनीहरूले चाहिँ के गर्न खोजिरहेछन् भने राजतन्त्र र राज संस्थाको बारेमा डिफ्रेन्सिएट छ क्या। सो राजतन्त्र means basically king will come, he will rule like how he used to rule, होइन, मोनार्कले नै चलाउँछ। अहिले चाहिँ what they are promoting is राज संस्था चाहिँ आउनु पर्यो। जसरी पहिला शाह फ्यामिलीको मान्छे राजा हुन्थ्यो, अहिले राष्ट्रपतिको ठाउँमा चाहिँ राजा लिएर आउँ, किनभने when there was king, there was respect in all aspect of it. जस्तै इन्टरनेसनल ट्राभल्सहरूमा किङ महेन्द्रको भिडियोहरू युएनमा आएर उसले स्पिच दिने बेलामा सबैजना उठ्ने, यहाँको प्रेसिडेन्ट्सहरूको भिजिट्समा पनि प्रेसिडेन्टहरू आफै एयरपोर्टमा लिन आउने, त्यो रेस्पेक्टको कुराहरूमा चाहिँ राजा भयो भने दामी हुन्छ भन्ने कुरा। अनि they are comparing it to few places like UK, Bhutan, they still have king. Saudi, I think Saudi Arabia still has king as well.
होइन? अनि त्यो कम्पेरिजन सबैमा छ।
सबै दुबईहरू, युएईमा सबैमा छ नि।
त्यही त्यही। अनि उनीहरूले चाहिँ के भनिरहेछ भने त्यो टु ब्रिङ अ डिप्लोमेटिक, एउटा डिप्लोमेटिक पावर पनि भयो इन्टरनेसनल फोरममा। अनि राजा चाहिँ के भयो भने राजाले चाहिँ देशको लागि सोच्ने भयो, नेताले चाहिँ देशको लागि नसोचेर आफ्नो लागि सोचिरहेछ। So if there is any correction that needs to happen, that happens through political party. राजाले चाहिँ त्यसलाई स्टप गर्छ भन्ने खालको एउटा कुरामा चाहिँ राज संस्था।
अनि राजाले चाहिँ पर्सनल बेनिफिट किन पाउँदैन यसबाट? के because they already have so much money?
I believe so. अब यस्तो हो, फेरि they been in Nepal, ruling Nepal for a long time as well, होइन? अनि when Gyanendra was leaving the palace, उसले चाहिँ के भनेको रहेछ भने म नेपाल पनि छोड्दिनँ, नेपालको हितको लागि नै गर्छु भनिरहेको थियो। अब अहिले चाहिँ लाइक टक्स is like इन्डियाको आदित्यनाथ भन्ने एकजना, so I heard this, he is the next in line for PM for India. अनि उसलाई चाहिँ नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ एउटा, अनि हिन्दू राष्ट्र सँगसँगै राजा पनि पुनर्स्थापना हुनुपर्छ भनेर India is in power play भन्ने पनि कुराहरू आइरहेछ क्या यसमा चाहिँ।
Okay.
सो
इन्डियाको बेनिफिट चाहिँ के नि? The resources हाम्रो नेपालमा भएको ट्रेड रुट्स, रिसोर्सेस।
I mean, राजै आउँदाखेरि चाहिँ I think it's a more like a spiritual game for India. Modi being himself, मन्दिरदेखि लिएर सबै कुरा बनाउँदाखेरि उसले चाहिँ हिन्दू धर्मावलम्बीहरूको अथवा सनातन धर्मको धेरै राम्रो मान्य भएको भएर चाहिँ I think राजालाई चाहिँ अब उनीहरूकोमा कहिले पनि भएन थियो राजाहरू, तर डिफ्रेन्ट सेग्रिगेटेड पार्टहरूमा थियो। नेपाल चाहिँ एउटा नेसन, एउटा राजा भएर रुल भएको देश हो नि त। So they wanted to do Hindu राष्ट्र। Nepal was the only one country as a Hindu nation, होइन?
फुल्ली हिन्दू।
अनि तर अब अहिले चाहिँ के भनिरहेको छ भने यो एनजिओ आइएनजिओहरूले फनल गरेर, ट्रम्पले पनि he talked about it a while back, एडमिनिस्ट्रेसनले पनि नेपालमा चाहिँ somewhere like $15 million कि कति चाहिँ एथिजम प्रमोट गर्नलाई चाहिँ युएस एडले पैसा दिएको रहेछ भन्ने खालको कुराहरू आइरहेको थियो, होइन?
त्यो फन्डिङको।
So I think they are just trying to, it's Nepal is in a power grab right now, whether China is gonna get it. अब युएसएडको फन्डिङ गइसकेपछि नेताहरू they are off of United States, I guess. So India is trying to make that power play as well. So हामी दुइटा ठुलो देशको बिचमा भएको भएर so it's a very volatile situation नेपालमा अहिले।
अनि फेरि प्लान चाहिँ के हो त? अनि राजा आयो, अब राजालाई पनि कसैले त इन्फ्लुएन्स गरेको हुनपर्छ नि, होइन?
डेफिनेटली।
अब पहिला फेरि हामीले अब 2007, 2008मा हो क्या अरे हाम्रो त्यो राजालाई हटाएको।
I believe so, exact date चाहिँ थाहा छैन मलाई।
होइन? त्यस्तै टाइममा होला।
हजुर।
म I think सेभेन्थमा थिएँ। सेभेन्थमा भनेपछि 2007मै हो। होइन, 2007मा हामी भर्खरै सरेको थियौँ यता। अनि त्यो बेला त मैले अहिलेसम्म बुझेको चाहिँ के अरे, राजाले गरेन, हामी आफै मिलाएर आफै गर्छौँ, राजाहरूको धेरै पावर भयो भनेर।
त्यो चाहिँ त्योभन्दा पनि राजाले कु गरायो भन्दो रहेछ। So the word is coup. Basically what it means is राजा हुँदाखेरि पनि प्रजातन्त्र त थियो नि त नेपालमा। So what it means is
A okay.
prime minister त अझै पनि नेपालीले चुज गरेको प्राइम मिनिस्टर थियो। नेपाली राजा त माथि भए, तर प्राइम मिनिस्टरहरू त्यसमै थियो। सो राजाले के गर्नुभयो अरे भने he did, के भन्छ, कु गर्दाखेरि चाहिँ के गर्यो अरे भने लाइक मिडिया हाउसेसहरूमा आर्मीहरू परिचालन गरेर अनि जति पनि पोलिटिसियन्सहरू सबैजनालाई चाहिँ घरमै नजरबन्द गरेर राखिदिएको रहेछ क्या त्यो बेलामा।
त्यो त अझै नै हुनसक्छ नि, कसले।
एन्ड त्यो पावर प्ले भइसकेपछि चाहिँ एमाले काङ्ग्रेसका नेताहरूलाई चाहिँ they got little bit scared क्या, अब यही खालको हुने हो भने त कसरी हुने भनेर। अनि त्यही बेलामा 12 बुँदे समझदारी पनि भयो क्या अरे, माओवादी, काङ्ग्रेस, एमाले they came together and then
त्यही। तर त्यो मलाई चाहिँ अब के के याद छ भने त्यो बेलाको ओ माओवादी आउँछ, मार्छ मान्छेलाई भन्ने त्यो पुरा अब अलमोस्ट रेभोल्युसनै भएको थियो नि त्यो बेला, होइन?
revolution हो, सिभिल वार नै हो नि।
ओ अफकोर्स त्यो भयो है।
Yeah,
अब अहिले त्यत्रो मान्छेहरूलाई मारे आफै नेपालीले नेपालीलाई, अनि फेरि अब राजा लिएर आएर राख्ने, हामीले गर्न सकेनौँ भन्दाखेरि त अलिकति त्यो वेस्ट भयो नि, भएन?
I think त्यही that's where it is क्या। I think त्यहीमा नै स्ट्राइक गर्न खोजिरहेको जस्तो लागिरहेछ अहिले राजावादीहरूले चाहिँ।
मैले एक दुईजनासँग कुरा गर्दा त्यस्तै आएको थियो। अनि त्यो त्यही भएर नि होला मैले त्यो अघि भनेको थिएँ नि तिमीलाई, के अरे, नेपाल दुनियाँभरिमा ऱ्याङ्क्स नम्बर 1 होइन?
वान मास एक्सोडस भनिरहेछ अहिले।
मान्छेहरू निस्किन almost 2-3% of the population, होइन, एनुअली निस्किन्छन् नेपालबाट।
I think त्यो नराम्रो कुरा पनि कम्प्लिटली हो जस्तो चाहिँ लाग्दैन दाइ मलाई। I mean, my in terms of my view, मैले यतिकै सुनिरहँदाखेरि पनि there is one very एकदमै राम्रो खालको, अब म सुन्छु उहाँलाई, पत्रकार भूषण दाहाल भन्ने दाइ हुनुहुन्छ, होइन? अनि I was listening to him in a podcast. यो अहिले एकदमै नेपालमा हामी जसरी नै पडकास्टिङ कल्चर भइरहेको बेला उहाँले के भन्दै हुनुहुन्थ्यो भने बाहिर चाहिँ जानुपर्छ, ऋणै काटेर भए पनि जानुपर्छ अरे क्या, किनभने you'll know the world, राइट? सो मास एक्सोडसको कुरामा चाहिँ India had same thing like that couple decades back, होइन? अनि त्यो बाहिर भएको एनआरआइजहरूले गर्दाखेरि अहिले where India is, I think that's bringing back lot of इकोनोमीको उसमा, लट अफ यो हजुरको स्टार्टअप्सहरूको कुरामा, आइटिजको कुरामा त इन्डियन्सहरू बाहिर आएर in I don't know, अब धेरै पहिलेको कुरा हो, उनीहरूले छोडेको त।
तर यो कुरामा एउटा डिफ्रेन्स के हो भने रोशन, मान्छेहरू इन्डियाबाट आए होइन, तर यहीँको कम्पनीहरू they went back to India.
India.
होइन, they went back to India. इन्डियामा अब उनीहरूको इन्फ्रास्ट्रक्चरहरू क्रिएट गरेर माइक्रोसफ्ट, गुगल, सबै यो ठुलो ठुलो कम्पनीजहरू, फ्याङको कम्पनीजहरू होइन, सबै इन्डियामा छन्।
अहिले छन्। छन्।
अनि त्यसो भएपछि यहाँको मान्छेले के सोच्छ भने, ओके, म यहाँ कमाउँछु, यहाँ त्यहीँ गएर पनि मैले माइक्रोसफ्टमा काम गर्न सक्छु, त्यहीँ गएर पनि गुगलमा काम गर्न सक्छु, अनि the compensation also almost Almost same होइन?
Almost the same.
अब अलमोस्ट सेम पनि नभएर त्यहीँ थोरै, अलिकति थोरै भयो भने नि त्यो भ्याल्यु त एकदमै धेरै आउँछ नि त्यता।
त्यही त, त्यही।
त्यही त्यो रिलेसनसिप क्रिएट भयो क्या। मैले नेपालमा त्यो चाहिँ के देखिनँ भने मान्छेहरू निस्किन निस्किए, एजुकेट हुन्छन्। अब हामीलाई हेर होइन, हामी आयौँ, यता बस्यौँ, अब यतै हुर्क्यौँ होइन, गोल त छ के अरे, ए नेपालमा नि कहिले काहीँ जाउँला, केही गरौँला भन्ने होइन।
केही गर्नुपर्छ।
तर घरकै कुरा हेर होइन, अब काठमाडौँमा हाम्रो घरमा, काठमाडौँ हाम्रो घर नजिक एउटा प्रपर्टी किन्न लाग्यो भने यहीँको भन्दा बढी तिर्नुपर्छ काठमाडौँमा। अनि किन जाने? There is economy, अब कामको केही छैन होइन, अब मान्छेहरूले टन्न पैसा बोकेर त्यहाँ कामै गर्न पर्दैन भनेर गयो भने that's fine, तर त्यहाँ गएर काम गर्ने के काम छ?
त्यही हो। I think that's where अहिले नेपालमा एउटा अध्यादेश चेन्ज चाहिँ के आइरहेछ भने एनआरआइज, किनभने नेपालमा त इन्भेस्टमेन्ट अपर्च्युनिटी नै छैन नि त। जस्तै इन्डियन्सहरूले गएर, दाइले भने जस्तै यहाँ काम गरेर एउटा सर्टेन पोजिसनमा पुगेपछि they try to migrate that offices.
हो त, इन्डियाको मुम्बई होइन, दुनियाँभरिमा नम्बर वान, के अरे, the city of Mumbai has the most millionaires in the whole world दुनियाँभरिमा।
हजुर। है।
अनि त्यस्तो भयो, that's why they have the development.
Development.
होइन?
त्यो इन्फ्रास्ट्रक्चर अब जस्तै हामीलाई त्यो ओपननेस नै छैन क्या दाइ। जस्तै तपाईँले अहिले म हाइड्रो पावरमा इन्भेस्ट गर्छु भनेर you don't have that opportunity क्या। You will probably have to यहाँबाट गर्नलाई क्या।
यहाँबाट?
जस्तै you'll probably have to go in and हुन्छ नि, हजुरको काकाको अथवा काकीको नाममा, that's how you need to do the investments होइन?
किन हामीले त्यो एनआरएनले मिल्दैन?
एनआरएनले अहिले चाहिँ मिल्न थालेको छ। सो पहिला मिल्दैन थियो।
पहिला मिलेको थिएन।
अझै पनि the ins and outs of it, त्यो के के हुनुपर्ने, के के गर्नुपर्ने भन्ने कुरा जहिले पनि चेन्जेबल हो क्या। नेपालमा पोलिटिकल इन्स्टेबिलिटी यस्तो छ नि, त्यो एउटाले आएर अस्ति अब प्रचण्ड प्रधानमन्त्री हुने बेला नागरिकतै दियो होइन सबैजनालाई, लाइक प्रपर नागरिकता, एनआरआईलाई पनि नागरिकतै दिने, राजनीति लड्न नपाउने, other than that they can do anything भन्यो। अनि अहिले आयो, अब अहिले नागरिकतै होइन, नागरिकतामा पनि प्लस अर्को दिनुपर्छ भनेर अर्को पार्टीले भनिरहेछ। सो त्यो पावर प्लेमा चाहिँ कस्तो हुन्छ भने जुन नेता आए पनि नयाँ changes, everybody wants to be.
अनि यो नयाँ संविधान भनेको कति, 2 डेकेड 3 डेकेड भइसक्यो, के के क्रिएट भएको छ यस्तो केही छ?
भयो I think. अब त्यसको अमेन्डमेन्टको लागि अहिलेको सरकार छ दाइ। सो काङ्ग्रेस र एमाले चाहिँ अहिले मिलेको चाहिँ के हो भने संविधानको धाराहरू बनायौँ हामी त, very new country for a constitution होइन, कपल डेकेड्स मात्र भयो नि त त्यो कन्स्टिट्युसन। अनि हामीले यस्तो यस्तो खालको कुरा चाहिँ यहाँ बिग्रेको रहेछ संविधानमा, हामीलाई नचाहिने कुरा पनि छन्, सङ्घीयताको कुरादेखि लिएर सबै कुरा होइन। अब त्यो चाहिने नचाहिने भन्ने कुरामा चाहिँ कन्भर्सेसन्सहरू भइरहेछ होइन। अनि त्यही भएर अहिले एमाले र काङ्ग्रेस चाहिँ I think last इलेक्सनमा फर्स्ट र सेकेन्ड पार्टी हो, कुन फर्स्ट हो थाहा छैन मलाई, just they are one and two. अनि अहिले चाहिँ उनीहरू मिलेर चाहिँ त्यो खालको अमेन्डमेन्टहरू गरौँ कन्स्टिट्युसनमा। अब हामीले यो फर्स्ट आएको, फर्स्ट हो कि सेकेन्ड ड्राफ्ट कन्स्टिट्युसन आइसक्यो, यसमा पनि केही फ्लजहरू छ, अब यसलाई अमेन्ड गरौँ भनेर चाहिँ दुइटा मिलेर बसिरहेछन्। तर I don't know if anything is gonna come out of it. Have you heard about social media bill नेपालमा? एकदमै ट्रेन्डी टपिक थियो यो पनि।
छैन, के हो यो?
सो त्यो चाहिँ के भने नेतालाई गाली गर्न नपाउने, नेतालाई गाली गरेको पोस्टमा पनि लाइक र कमेन्ट गऱ्यो भने you'll probably have to go jail क्या।
सेन्सरसिप भयो नि त पुरै।
सेन्सरसिप पुरै नेक्स्ट लेभलको, अनि भेरी भेगली रिटन ल क्या। हुन त त्यो पास भएन, I think it's still in the play, हाउसमा अझै छ जस्तो लाग्छ। तर हुन्छ नि, एकदमै ठुलै ऊ भयो क्या सोसियल मिडिया इन्फ्लुएन्सर्सहरूलाई। अब नेपालमा त सानो कुरामा पनि फेरि ठुलो बनाइदिइहाल्छन्। अनि त्यो चाहिँ के भइरहेको थियो भने अब यो राजावादीको चाहिँ हुने बेलामा चाहिँ के भइरहेको थियो भने the use of TikTok had grown so much क्या। एउटा पार्टमा त टिकटक ब्यानै पनि गरिदियो नि त नेपालमा।
अहिले पनि ब्यान छैन, छैन?
I think अहिले आइसक्यो जस्तो लाग्छ मलाई, I might be wrong. तर त्यही बेलामा चाहिँ राजनीतिज्ञहरूले चाहिँ त्यो बेलाको सरकारमा भएको पार्टीले चाहिँ बन्द गरिदिनुपर्छ, यसले गर्दाखेरि धेरै मान्छे रोडमा आइरहेछन् भन्ने कुराहरू छ। अब मास एक्सोडसको कुरामा दाइ, I have a question to you, होइन? अब जसरी मान्छे हामी 1% नम्बर वानमै छौँ मान्छे देशबाट निक्लिने कुरामा, त्यसमा चाहिँ what you think of that? Like नेपालीहरू त्यसरी त्यो पोजिटिभ पार्ट र नेगेटिभ पार्टमा छुट्याउँदाखेरि what's the negative thing you think?
I think यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ, होइन? नम्बर वान कुरा के हेर्नु भने कस्तो खाले मान्छेहरू निस्किरहेको छन्, होइन? त्यो अलिकति हेऱ्यो भने के भन्छ, युवा भन्छ नि, युथ, होइन? युथ हो सबैजना निस्केको।
हो।
युथ भनेको अब अहिले युथ चाहिँ सबै निस्केपछि नेपालमा को रहन्छ नयाँ आइडिया ल्याउने, होइन? सबैजनाको त्यो ओल्ड माइन्डसेटै भएको मान्छेहरू हुन्छन्। अनि अब नयाँ स्किल सिक्ने कोही हुँदैन, नयाँ त्यो एनर्जी भएको कोही हुँदैन। त्यो चाहिन्छ नि।
चाहिन्छ।
होइन? जहिले पनि तिमी जुन पनि देशमा हेर, जसले पनि आएर इम्प्याक्ट के गर्छ, त्यो नयाँ एनर्जीले इम्प्याक्ट हुन्छ।
सही हो।
नेपालमा सबैजना युथहरू निस्के। कति कुन चाहिँ सोसियल मिडियामा ट्रेन्ड देखेको छौ तिमीले, ए हामी नेपालमै जान्छौँ, नेपालमै गएर यो बनाउँछौँ, त्यो बनाउँछौँ भनेर? That's why के त्यो को त्यो एकजना यहीँबाट एकजना ओ, that's why he was so popular, होइन?
रवि लामिछाने।
अमेरिकामा आयो, अमेरिकामा सिटिजन भएको मान्छे, ग्रिन कार्ड भएको मान्छे छोडिदिएर नेपालमा गयो, होइन? के अरे, जर्नलिस्ट बन्यो, जर्नलिस्टबाट पोलिटिसियन बन्यो, अनि पोलिटिसियन बन्यो, के के ड्रामाहरू के के गरेर
नो मोर अहिले जेलमा छन्।
अँ हो, होइन? सो त्यो अब हेर, म मेरो इन्सपिरेसन त छैन त्यसो केही गर्ने, होइन? तर मैले त्यसलाई हेरेँ भने कोही जसले सोचेको हुन्छ, त्यो मान्छेको पनि मोटिभेसन त जान्छ नि। म किन यसरी सोच्ने, मलाई केही बेनिफिट छैन, मैले अरूको लागि राम्रो गर्न खोजेँ भने नि अब कन्सपिरेसीहरू त धेरै नै हुन्छ नि। त्यो भएर नि मलाई I think त्यो इन्भाइरोमेन्ट स्ट्रक्चरै क्रिएट गरेको छैन।
So environment structure in terms of returning back.
A in terms of return, त्यो मोटिभेसनै छैन क्या।
छैन।
ए के अरे, एनआरएन आयो भने यो बेनिफिट हुन्छ, त्यो बेनिफिट हुन्छ, प्रपर्टीहरू किन्नलाई यो बेनिफिट दिन्छ, त्यो बेनिफिट दिन्छ, होइन? अब रिस्ट्रिक्सन पनि राखेको हुन्छ, ओ किनेपछि यति बेच्न पाइँदैन। नेपालमा त छ पनि त्यस्तो, होइन? गर्न पनि मिल्छ। त्यो केही पनि छैन, नम्बर वान। नम्बर टू, जहिले पनि म हेर्छु, होइन, नेपालमा पोलिटिसियनहरू बुढो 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 मान्छेहरू हुन्छन्। अब यहीँ हामीले अमेरिकामा पनि कुरा गर्छौँ, होइन? ए अमेरिकामा यहाँ मान्छेहरू कुरा गर्न थालिसके कि बुढोहरू मान्छेहरू आएर अब हामीले जस्तो अब मिलेनियल्स भन्छन्, जेन्जिजहरू भन्छन्, होइन? उनीहरूको लागि राम्रो के हुन्छ, कसरी थाहा हुन्छ? अब तिमीले भने भर्खरै सोसियल मिडियामा, उनीहरूले अब त्यो सोसियल मिडिया बुझेको होइन?
बुझेकै छैन।
ए हामीलाई नराम्रो भन्यो, ब्यान गरिदियो
ब्यान गरिदियो।
त्यस्तो गरेर अनि कहिले देश चल्छ? अनि त्यो सबै हेऱ्यो भने अब तिम्रो सब धेरै इकोनोमिक डेभलपमेन्ट कहिले हुन्छ? जब मान्छेहरूको आइडिया हुन्छ, अन्टरप्रेन्योरसिप, होइन? मान्छेहरूलाई जब मोटिभेसन छ, ए म नयाँ बिजनेस के अरे खडा गर्छु त, अमेरिकन ड्रिम। अमेरिकन ड्रिम किन भएको थियो? किनभने मान्छेहरूले सोचे यहाँ आउँछन् अमेरिकामा, होइन, लाइफ क्रिएट गर्न मिल्छ, स्टेबिलिटी क्रिएट गर्न मिल्छ, फ्यामिलीलाई ग्रो गर्न मिल्छ, घर किन्न मिल्छ, होइन? आफ्नो ठ्याक्क आफ्नो लाइफ जस्तो हुन्छ, राम्रोसँग बाँच्न मिल्छ। नेपाली ड्रिम के हो? What is the Nepali dream?
Good question. What is the Nepali
होइन? म सानो हुँदाखेरि थियो होला, ए हामी दुनियाँमा के अरे the only one of few countries कसैले कब्जा नगरेको, होइन? We have been independent all along, होइन? एकदमै प्राउड फिलिङ थियो नि। अहिले के छ?
अहिले के छैन। त्यही माउन्ट एभरेस्ट भन्यो।
माउन्ट एभरेस्ट पनि नेपाली भन्दा बढी खैरेहरू छ, खैरेहरू, विदेशी भनौँ, खैरे नभनौँ, विदेशीहरू क्लाइम्ब गर्छन्, होइन? नेपालीको रोल के छ थाहा छ माउन्ट एभरेस्टमा? त्यो खैरेलाई बोक्ने, तल माथि सार्ने, खैरेको सामान बोक्ने, तल माथि सार्ने।
बोक्ने, It has change चाहिँ भइरहेछ। जस्तै दाइले भनेकै कुरामा एक दुईजना राम्रा गरेर आएको भने निम्स दाई, I don't have you heard of him or not? So he's the guy who did 14 Peaks.
त्यो एउटा डकुमेन्ट्री थियो।
Yeah, it's in Netflix as well.
Oh, I think- oh,
He was in Joe Rogan as well. Joe Rogan मा पनि आएको थियो ऊ, होइन? And he's doing a whole scene, तपाईँले भनेकै जस्तो शेर्पाजहरूलाई ट्रिट गर्ने कुराहरूदेखि लिएर he's trying to change that whole scene in Nepal अहिले निम्स दाई। अनि he's doing good. I mean, उहाँको नि के के कन्ट्रोभर्सीहरू त भइरहेको थियो, होइन?
त्यो जसले पनि केही कोसिस गरेपछि त्यो हुन्छ। रोशन, त्यो त।
हुन्छ नि। तर he's doing good. अहिले पनि मैले रिसेन्टली दाइको इन्स्टाग्राममा हेर्दाखेरि चाहिँ I think he was like the camps that he is setting up and all that stuff. So what he's doing is, पहिला चाहिँ के हुँदो रहेछ भने फरेनर्सहरूले चाहिँ they will be the tour lead and they have the जुन कम्पनी सेटअप छ, उनीहरूले गरेर चाहिँ शेर्पाजहरूलाई हायर गर्दो रहेछ क्या। So what he has done is he has make that company himself. Nepali, नेपालमै भएको नेपालीले नै। His I think युकेमा बस्नु भएर युकेको स्पेसल फोर्समा सर्भ गरेर अनि नेपाल फर्केको मान्छे हो क्या उहाँ पनि। अनि उहाँले चाहिँ अहिले के सेटअप गर्नुभएको छ भने के, मैले दाइको कम्पनीको नामै बिर्सेँ, तर what he has done is like he had set it up all like उहाँकै कम्पनीको थ्रु क्या। सो भनेको नेपाली कम्पनीले नै नेपालीहरूलाई हायर गर्छ, शेर्पाजहरूलाई the respect that they get, the pay that they get, the risk is like too high for them नि त त्यहाँको, होइन?
हो त। भिडियोहरू देखेको छैन मान्छेहरू, मान्छेहरूलाई त्यो झोला बोकेको जसरी they're going up and down क्या माउन्ट एभरेस्टमा। मैले अनि त्यो त अब नेचुरल स्किल सेटै भएन, that's amazing to see. तर कन्ट्रोल गरेको छ कसले?
छैन।
विदेशीले।
यस, त्यो हजुरको अर्को त्यही त्यही कुरामा चप्पल लाएर त्यो यहाँ चाहिँ मान्छेले हाइक गर्दाखेरि पुरै बुट्स एन्ड अल that गरेर हुन्छ, त्यहाँ चाहिँ पुरा हात्ती छाप चप्पल लाएर पुरै होइन, 35-40 केजीको, अझ त्योभन्दा बढीको वेट्सहरू केजिस बोकेर सुई सुई हिँडेर हुन्छ।
हात्ती छाप चप्पल। बढी हुन्छ नि, 60-70 केजी।
अब त्यो चाहिँ I think उहाँहरू त्यहीँ बसेको भएर पनि हो, but utmost respect to them for what they Do.
हो त। एकदम, त्यो त अब त्यो जेनेटिकली नै त्यो डेभलप भएर गर्न सक्ने काम हो नि, होइन? आज गर, ए म अलिकति स्ट्रङ छु, अलिकति फिट छु भनेर गर्न सक्ने कामै होइन त्यो।
सकिँदैन।
तर स्टिल मलाई त्यो तिम्रो एन्सर देऊ रोशन, नेपाली ड्रिम के हो? What is the Nepali dream?
Yeah, that's a very कस्तो थट प्रोभोकिङ क्वेसन भयो। म it's in my back of my head, but I don't know I have any answer अहिले। नेपाली ड्रिम के हो भन्दाखेरि, अब यसो सोच्दाखेरि चाहिँ मलाई के लाग्छ भने, अब अगेन अलिकति अब यो चाहिँ नेपालमै भएको बेलाको ड्रिम जस्तो लाग्यो मलाई। अहिले के हो नेपाली ड्रिम, I don't know दाइ, म नेपालभन्दा बाहिर पनि छु, तर नेपालमै हुँदाखेरि चाहिँ नेपाली ड्रिम के हो भने, मेरो लागि के थियो भने एउटा घर होस्, राइट, नेपालमा अथवा काठमाडौँमा एउटा घर होस्, I mean bike अथवा गाडी, राइट, अनि एउटा सानो बिजनेस। अनि हामी चाहिँ अर्को चाहिँ रेस्पेक्ट कल्चरबाट हुर्केको जस्तो लाग्छ क्या। हुन्छ नि, पैसा कमाएपछि चाहिँ अब अरूले चाहिँ वेल्थ चाहिँ विजडमबाट लिएर आउन खोजे पनि, हामी चाहिँ हेस्टबाट वेल्थ लिएर आए पनि, नराम्रै बाटोबाट पनि पैसा कमाए पनि, एट the and चाहिँ हामी रेस्पेक्ट खोज्छौँ क्या। सो पहिला पैसा कमाउँ, अनि त्यसपछि बल्ल रेस्पेक्ट खोजौँ। सो कम्युनिटीमा एउटा रेस्पेक्ट पनि हो। त्यही दुई तिनवटा कुरा हुँदा अहिले सोच्दाखेरि चाहिँ म 11-12 पढ्दै गर्दाखेरि, मैले +2 नेपालमा पढ्दै गर्दाखेरि चाहिँ I think that was the dream, to provide for the family, एउटा घर होस्, होइन? अब नेपालमा त एक्सटेन्डेड फ्यामिली नै बसिन्छ, दाजुभाइ, बाबा, मम्मी। अब त्यो पनि चेन्ज हुँदैछ हुन चाहिँ, तर त्यो होस्, अनि कम्युनिटीमा एउटा रेस्पेक्ट, ए यो राम्रै गरिरहेछ है यसले, he's a good guy भन्ने। I think that's all it is, very nominal and it might be different for others. मेरो लागि चाहिँ अहिले सोच्दाखेरि चाहिँ त्यो हो। अब अहिले सोच्दाखेरि I can't even comprehend के हो नेपाली ड्रिम भनेर क्या।
म तिमीलाई अर्को एउटा क्वेसन सोध्छु। मैले भर्खरै एउटा गुगल सर्च गरेँ, होइन? अनि मैले सर्च गरेँ how many Nepali people own the homes in Nepal भनेर, होइन? 85% गुगलले भन्छ, होइन? सो 85% भनेको धेरै ठुलो हो। That's a lot.
Lot.
यो हुनसक्छ कि सबैजनाको घर छ, कम्फर्ट छ, त्यही भएर त्यो डिजायर छैन कि हामी एकदमै धेरै प्रगति गरौँ, किनभने हाम्रो घर छ, स्टेबिलिटी छ।
त्यो चेन्ज भएको छ दाइ। Social media had bring that change, I think. यो internet, not only social media, internet had bring that change. अहिले गाउँ गाउँमा पनि इन्टरनेट्सहरू पुगेको भएर माई फुपू, like she's about 52, 53 अहिले, होइन? अनि she uses Facebook as well क्या। अनि मलाई कहिलेकाहीँ भन्छिन्छ क्या, अब गाउँमा भन्दा पनि काठमाडौँमा चाहिँ एउटा घर लिनु, किनभने त्यो सेन्ट्रल एरियामा हुनुपर्छ, त्यहाँ अझै राम्रो सर्भिसेसहरू छ भन्ने खालको कुरा हो। 85% भनेको त नेपालमा केही न केही नभए पनि गाउँमा घर भएको मान्छेहरू सबैजना छन्।
छन्।
होइन? त्यो 85%मा that counts. तर त्यो अमेरिका, त्यो के अरे, नेपाली ड्रिमको कुरा गर्दाखेरि चाहिँ काठमाडौँ सेन्टर्ड एरिया, जस्तै मेरो फुपूलाई चरीकोट हुनसक्छ, किनभने त्यो सदरमुकाम हो हाम्रो गाउँको, होइन? त्यो सदरमुकाममा एउटा घर होस् अथवा पसल होस्, राइट, त्यस्तो खालको कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो सिफ्ट चाहिँ मजाले नै भइरहेछ क्या। हजुरले भनेको जस्तै एउटा अहिले रिसेन्टली चाहिँ अब हामीले सुनिरहेको चाहिँ एउटा त एक्सोडस, मास एक्सोडस भयो युथको कुरामा। There are couple of गाउँ जुन चाहिँ जहाँ चाहिँ युथै छैन क्या दाइ।
हो त।
होइन, एकजना पनि मान्छे छैन क्या त्यो।
कुनै गाउँ होइन, हाम्रै गाउँको कुरा गरौँ, होइन? हामी हाम्रो गाउँ
हजुरको गाउँ भने कहाँ?
जीवनपुर। धादिङ।
धादिङ।
जीवनपुर। होइन, अब अहिले त पुरा त्यो धुनी बेसी भनेर के के चेन्ज भइसक्यो। म त मलाई त्यस्तो धेरै धेरै थाहा पनि छैन। तर हाम्रो अब काठमाडौँ, हामी त फेरि अलमोस्ट सेन्टरमै छौँ काठमाडौँमा, होइन? त्यहाँबाट पहिला जाँदाखेरि अलमोस्ट 2-3 घन्टा इजिली लाग्थ्यो गाउँ जान, होइन?
हजुर, काठमाडौँबाट।
काठमाडौँबाट।
That's not far at all.
अहिले अहिले होइन, 30 मिनट्स पनि लाग्दैन जानलाई।
टाढा होइन।
सो इन्फ्रास्ट्रक्चर त बनाएको छ होइन, अफकोर्स त्यो अब भत्किने यताउता हुने, त्यो त अब नेपालको त्यो अब ल्यान्डै त्यस्तो छ होइन, अब ल्यान्डस्लाइडहरू
बन्यो, छँदैछ। ल्यान्ड पनि हो, त्यो काम गराइ पनि त्यस्तै हो।
त्यो अब होइन, कोसिस छ त्यो, अब कोसिसमै खुसी हो होइन, त्यसको कुराको त त्यस्तो छ। गाउँमा गयो भने it feels like nobody lives there, मान्छे नै हुँदैन। पहिला होइन, अब गाउँमा जाँदाखेरि ठ्याक्क घरसम्म पुग्दाखेरि यतिजना मान्छे हुन्थ्यो बाटोमा होइन, अहिले गयो nobody is there. सबैजनाले यही भन्छन्, कोही पनि छैन, यहाँको मान्छेहरू सबै गइसके होइन। अनि गाउँकै मान्छेहरू पनि अब जो जसको घर छ काठमाडौँ पनि छ घर, हाम्रो पनि त्यस्तै थियो होइन, गाउँमा थियो घर पहिला, अनि काठमाडौँ बनाएको, हामीले चाहिँ 2000मा बनाएको, के अरे 1999 कि 2000मा बनाएको घर। अनि सबैजनाको थट प्रोसेस यही छ, कसरी यहाँबाट निस्किने होइन।
त्यही
अब गाउँको मान्छेको थट भयो कसरी गाउँबाट निस्केर काठमाडौँ जाने, काठमाडौँको मान्छेको थट कसरी काठमाडौँबाट निस्केर विदेश जाने, जता भए पनि। यतिसम्म गरेको छन्। रोशन, तिमीले त्यो डकुमेन्ट्री देख्यो कि देखेन? एउटा डकुमेन्ट्री थियो होइन, त्यो मान्छेहरूले कति दुःख गरेर नेपाल छोडेको छन् क्या, सबै जग्गाहरू बेचेर मेक्सिकोमा आएर मेक्सिकोबाट यहाँ इलिगली नेपाल आउने, के अरे इलिगली युएस आउने, बोर्डर क्रस गरेर होइन, त्यतिसम्म दुःख गरेको छन्। इमेजिन त्यत्रो दुःख नेपालमै गरेको भए भिजनै छैन नेपालमा मान्छेहरूले होइन। मान्छेहरूलाई के अरे ए मैले के अरे सबै यहाँको मेरो जग्गाहरू प्रपर्टीहरू सबै बेचेर म मेक्सिको जान्छु, मेक्सिकोबाट इलिगली गएर अमेरिकामा होइन बरु $7-8 घन्टाको कमाउँछु, त्यस्तो गर्दाखेरि पनि मेरो लाइफ नेपालमा भन्दा त्यहाँ राम्रो हुन्छ भनेर सोचेछन्।
त्यही अब त्यो ट्रु हो। जस्तै हजुरको मैले त्यो रिसेन्टली हेर्ने कथा भन्ने छ क्या, I don't know if Vidya Chapagain, she is a very good journalist.
मैले
अनि उहाँले चाहिँ जर्नलिजम छोडेर अहिले I mean she still doing journalism नै होला। अनि उहाँको भर्खर अहिले अमेरिकाको कथा भन्ने छ क्या। अनि यही हजुरले भनेको जस्तै तल्लो बाटो भन्छ नि यहाँ त, तल्लो बाटोबाट आउने मान्छेको गाउँ जानुभएको थियो क्या। सो रुकुममा अनि त्यहाँ चाहिँ दुई तिनवटा स्टोरीहरू थियो क्या। एउटा चाहिँ the gentleman उहाँ आउनुभयो, यहाँ आएर स्ट्रगल गरेर उहाँको आमाले चाहिँ नेपालमा चाहिँ अब चुरोट खान छोडेर भेप तान्न थाल्नु भएछ क्या। सो लाइक गाउँमा होइन प्रपर क्या हुन्छ नि, मलाई छोरोले पठाइदियो भनेर पुरै त्यो भेप निकालेर थियो। अनि त्यो सँगसँगै चाहिँ त्यो स्टोरी पार्ट एउटा ह्याप्पी पार्ट देखाएर सँगसँगै अर्को पार्ट चाहिँ दाजुभाइ, एउटा घरको दाजुभाइ दाइ चाहिँ प्रोसेस अमेरिका आउने प्रोसेसमा चाहिँ लगभग लगभग 80-90 लाख रुपियाँ खर्च गरेर आउँदाखेरि he passed away होइन, दाइ पास अवे भयो। भाइको पनि के भयो भने दाइले त जान सकेन, अब मैले दाइको बच्चा बच्ची हुर्काउनको लागि बच्चा बच्चीको लागि भए पनि I have to come here, अमेरिकामा आयो भने मात्रै त्यो ऋण तिर्न सक्छु, त्यसपछि त्यो बच्चा बच्चीको लागि एउटा केही फ्युचर देखाउन सक्छु भन्ने खालको सोच त्यहाँ भएर his on कहाँ हुनुहुन्छ थाहा छैन, he's in process to getting in United States क्या, अहिलेसम्म पुग्नु भएको छैन, 6 महिना भयो भनेर थियो क्या। अनि त्यो कस्तो हार्ट रेन्चिङ कुरा हो नि त होइन, सोच्दाखेरि त मुटु अलिकति भए पनि दुख्छ क्या, अब यस्तो गरेर किन, अब भन्नलाई हामीलाई सजिलो होला होइन, सबैजनाको आफ्नो सब्जेक्टिभ कुरा होला
होइन। फर स्योर हो रोशन, त्यो त अब हामी यता आरामले बसिरहेको छौँ यता होइन, ओ क्यामेरा ओ पडकास्ट होइन, त्यो त अफकोर्स त्यो हुन्छ। तर हाम्रो पनि अन्डरस्ट्यान्डिङ त त्यही हो नि, अब अहिले यस्तो छ होइन, हामी पनि अब 15 वर्ष हामी यहाँको त अलमोस्ट 17-18 वर्ष भयो। तिमी आएको कहिले आएको तिमी?
9 वर्ष भयो, 2016मा
होइन। अब तिम्रो 10 वर्ष भयो, चाहिँ हाम्रो 20 वर्ष भयो होइन। अब हाम्रो पनि आउँदाखेरि कुनै कथा त थियो नि, हाम्रो पनि सबैको कथाहरू त हुन्छ नि। तर मैले यता आएर पनि अहिलेसम्म बुझ्न खोजेको छ भने त्यो सपना नेपालमा कसैले देखेको छैनन्, नेपालमै केही गर्न सकिन्छ, यसमा यहीँ हाम्रो बेनिफिट पनि छ। अनि नेपाली मान्छेहरू एकदमै प्राउड मान्छे हो क्या होइन, हामी होइन कसैले हामीलाई इन्डियन भन्ने म इन्डियन होइन होइन,
त्यही
एकदमै प्राउड मान्छे हो नि त हामी। ए अनि यता पहिला पहिला अब ए Buddha was born in India भन्यो भने हामी अलिकति जङ्गिन्छ नि मान्छेहरू होइन।
डेफिनेटली।
सो मैले त के अरे यस फनी सर के अरे 7th कि 8thमा म यहाँ पहिला आउँदाखेरि के अरे हामीलाई सिकाइरहेको थियो क्या वर्ल्ड हिस्ट्री ग्लोबल हिस्ट्री भन्ने क्लास लिनुपर्छ हामीले होइन। अनि त्यहाँ यही एक्ज्याक्ट टपिक आएको थियो क्या, के अरे Buddha was born in India भने मैले त्यो बेलामा नो not true भनेर मैले आर्ग्यु गर्न थालेँ क्या त्यो बेला मेरो टिचरसँग होइन। अब त्यो बच्चासम्म त्यस्तो मेन्टली ट्रेन भयो हामी होइन, के अरे ए यो हो, यो सही हो, यो गलत हो भनेर एकदमै स्ट्रङ त हो नि एकदमै एकदमै।
प्याट्रियोटिजम चाहिँ रगत रगतमा छ हाम्रो
अब हामी अहिले अमेरिकामा आएर बसे पनि यहीँ पनि म मान्छेलाई के भन्छु भने अब ओ आम नेपाली भनेर भन्छु, होइन? अब नेपालमा मान्छेहरूले फेरि ए त खैरे हो भन्छ, होइन? यहाँको मान्छेलाई हामी फरेनर भयो, नेपालको मान्छेलाई हामी विदेशी भयो, होइन?
त्यही हामी
अब त्यो त अर्कै टपिक हो, कुरा गरौँला त्यसमा। तर त्यो सपना देखाउने काम कसको हो, होइन? अहिले जो जो लिडरसिपमा छन्, त्यही एउटा डिस्कनेक्ट भयो क्या, होइन? तिमीले भनेको जस्तो अब 15 हामी अब एक्चुली हामी आएको यहाँ ट्याक्क त्यो राजालाई हटाएको बेलामा, होइन? अनि अब 2007बाट अहिले 2025 भयो तिम्रो, अहिलेसम्म कसैले केही गर्न सकेनन् यो इन्फ्रास्ट्रक्चर क्रिएट गर्न। मतलब प्रोग्रेस त भएको छ, केही पनि नभएको त होइन, तर 20 वर्षमा जति प्रोग्रेस हुन पर्यो, होइन?
होइन।
अब यही 20 वर्षमा तिमीले इन्डियालाई हेर, होइन? World super power, economic super power भइसक्यो India.
Both of our neighbors.
है, त्यही।
होइन, दुइटै क्या, चाइना पनि इन्डिया पनि।
चाइना। त्यो दुईजना देश मिल्यो भने they have a higher GDP than America, होइन?
दुईजना मिल्यो भने I think power is all in the east now, होइन र? अब त्यो पनि ट्रेन्ड नै छ नि अहिले इकोनोमिक ग्लोबल फोरममा हेर्ने हो भने त एसियामा सेफ भइरहेछ सबै कुरा।
हो त।
अहिलेको ट्यारिफ वारकै कुरामा look at how China is not backing down.
हो त,
मैले हिजो चाइनाको भिपीको एउटा देखिरहेको थिएँ, "you can bully us" भनेर भनिरहेको थिएँ क्या, होइन? हामी युएस हुनुभन्दा अगाडि पनि सस्टेन गरिरहेको देश हो। हामी 5 वर्षदेखि छौँ, होइन?
अमेरिकाको मान्छेहरूलाई के, I think अमेरिकन्सहरूलाई के लाग्छ भने ओ वेयर पेट्रियाटिक भन्नु लाग्छ, होइन? तर सबै दुनियाँमा, सबै दुनियाँभरिमा देशमा सबैलाई हुन्छ त्यस्तो, होइन?
सबै
नेपालमा हेर, इन्डियामा हेर, चाइनामा हेर, सबैलाई हुन्छ नि कि हामी we're not less, होइन?
त्यही
We're not less than you भनेर, होइन? जस्ट because के अरे ए त्यो you have bigger military power, होइन? ओ तेरो राज के अरे के भन्छ त्यो आर्मी धेरै ठुलो छ भन्ने बित्तिकै तिम्रो हो, अफकोर्स, होइन?
हामी पनि गोर्खाली हो।
हाम्रो बिगेस्ट स्टोरी के हो? ओ हामीले त्यो ब्रिटिसलाई त्यो हटायो।
खेदाएको, गोलीसँग खुकुरी लिएर गएर we attack.
हो त, of course Nepali खुकुरी is iconic, होइन? दुनियाँभरिमा त्यस्तो।
Yes.
सो त्यस्तो मान्छेहरू हो। अब अहिले सबैजनाले केमा फोकस गरेनन् भने, फोकस गरे पनि त्यो के देख्न सकेन भने सपना के हो नेपालमा बसेर, नेपाली सपना के हो, होइन?
What is the Nepali dream?
त्यो I think once we can figure out, अनि अलिकति त्यो सपनालाई कसरी अब सही बनाउने, होइन, साँचो बनाउने भनेर then it will happen.
बनाउने, सही हो।
ए यताउता यो त्यो अरू सबै डिस्ट्र्याक्सन हो रोशन, everything else is a distraction.
सही हो।
जुनै पनि के अरे देशको प्रगति हेर, सपना केही छ त्यो देशमा, होइन?
छ।
इन्डियामा हेर, यो एब्सोल्युट राइट, इन्डियाकै मान्छेहरू यहाँ जो जो छन्, होइन, सबै कमाएको इन्डियामा पठाउँछन्। हामी यहाँ आएर 4-5 वर्ष काम गर्ने हो, त्यो पछि त्यहीँ लाइफ त्यहाँभन्दा राम्रो यहाँ छैन भनौँ, होइन?
यहाँ छैन, छैन, छैन। जुन वेले हामी ग्रो अप भएको छौँ, जुन कल्चरले हामी ग्रो अप भएको छौँ, साथीभाइ यसरी चिया खाने, होइन?
हो त,
अब अहिले पो पडकास्टिङ कल्चर आएर माइक र क्यामेरा अगाडि भयो त।
अब यो गफ त हो त, चिया खाँदै, होइन?
यो त हाम्रो बुवाहरूले त पडकास्टिङ त होइन, हरेक ठाउँमा हरेक अफिस सिद्धेपछि होस् अथवा अफिस जानु अगाडि हो, पडकास्टिङ कल्चर त्यसलाई डकुमेन्टेसन मात्र नभएको त हो नि, होइन?
हो त, अफकोर्स, हो त।
हाम्रो बुवाहरूले ए अँ त्यही त।
भन्छन् नि कथाहरू, ए म यता यस्तो गफ गरिरहेको थिएँ, यस्तो कुरा गरेको थियौँ हामीले भनेर, होइन?
सो that culture त्यो डकुमेन्टेसन नभएको मात्रै हो, होइन?
हो।
हाम्रो त्यो सोसल कल्चर त हामी जुन इस्ट एसियाबाट अथवा साउथ इस्ट एसियाबाट त त्यो त धेरै पहिलादेखिको कुरा हो। अनि लाइफस्टाइल यहाँ राम्रो होला, राम्रो गाडी चढेर हिँडिएला, अलि ठुलो घरमा बसिएला, होइन? तर एट the same time मान्छेलाई फजी फिलिङ अथवा मनमै खुसी आउने भने त परिवारसँगै हुँदाखेरि हो नि त, होइन? अनि त्यही नै हो के अरे, I think त्यही नै। अब यहाँ बस्दाखेरिको स्ट्राइभ चाहिँ के गर्छन् भने हजुरले भने जस्तो इन्डियन कम्युनिटीहरूले चाहिँ त्यहीँ के हुनुपर्छ, त्यहीँ के हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पनि यहाँ छ।
हो, अफकोर्स।
अब मैले पनि एक दुईवटा ट्राई गरेँ दाइ नेपालमा पनि, होइन होइन, मैले नेपालमा पनि केही गर्नुपर्छ भनेर, तर it's tough हुन्छ नि नेपालमै गर्नको लागि पनि, केही गर्नको लागि बिजनेसेसहरू अथवा इन्फ्रास्ट्रक्चर।
त्यो इन्फ्रास्ट्रक्चर एउटा भएन अर्को।
अनि हजुरको यही मास एक्सोडसको कुरा चाहिँ त्यसमै अट्याच हुने क्या। अब मैले हामी अलि अलि पहिलाकै कुरा हो, एकजनासँग कुरा गरिरहेको थिएँ, he's really good guy, very smart guy, होइन, मजाले काम गर्ने।
या
तर हिज लाइक, दाइ म अस्ट्रेलियाको पनि अप्लाई चाहिँ गरिरहेको छु है दाइ, अथवा अमेरिकाको पनि अप्लाई गरिरहेको छु, त्यो रिटेन्सन छैन।
नेपालबाटै।
रिटेन्सन छैन क्या दाइ, त्यो जुन ट्यालेन्ट रिटेन्सन हुनुपर्ने त्यो ट्यालेन्ट एक्विजिसनको कुरा त्यो छैन क्या नेपालमा।
हो त, अफकोर्स। रोशन, तिमी सोच न, लेट्स चाहिँ अब नेपालमा इन्जिनियर भन्यो, होइन? बच्चामा त के भन्छ, डक्टर, इन्जिनियर अनि लयर पनि भन्दैन नेपालमा त, कि डक्टर कि इन्जिनियर भन्छन्, होइन?
इन्जिनियर नेपालमा लयर छैन त्यस्तो।
अब लेट्स चाहिँ डक्टर इन्जिनियर बन्छ मेरो छोरा, पाइलट पनि छैन, डक्टर इन्जिनियर हो नेपालमा, होइन?
पाइलट, तर पाइलट पनि छैन।
तिम्रो डक्टर इन्जिनियर भयो। अब यही कुरा सोच, होइन? नेपालमा कोही टप इन्जिनियर छ भने अमेरिकामा आएर इन्जिनियरले कमाउँछ $5 लाख up to million dollar. अब you never know, होइन? कुनै छन् होला त टन्न Nepali engineers that earn more than that, होइन?
यस,
इन्सेन्टिभ के छ नेपालमा बस्ने?
छैन छैन।
डक्टर स्टोरी त हरेबल स्टोरी छ नि नेपालमा। डक्टरहरूलाई अब विश्वास नगर्ने पनि अनि पिट दिने पनि क्या।
विश्वास नगर्ने।
अब के, अब मैले चाहिँ डक्टरहरू सबै राम्रा पनि भन्न खोजेँ होइन, अनएथिकल पनि छ होइन, तर त्यो पाटोमा पनि फेरि सबैजनालाई एउटै बास्केटमा पनि त राख्न मिलेन नि त।
हो। फेरि मैले अनएथिकल स्टोरिजहरू पनि बुझेको छु, त्यो पनि। हो, अफकोर्स,
जे भए पनि डक्टर गएर पिटिदिने, अनि त्यसले त जति राम्रो गरे पनि he or C त्यो फ्यामिली प्रेसर पनि आउँछ नि त यार।
हो त।
यहाँ बसेर डक्टरिङ गर्नुभन्दा बरु कहीँ जा। I heard Dubai is doing really good, Nepali doctors नर्सेसहरूलाई लगेर है।
Dubai होइन रोशन, इन्डियामै गइरहेछन् मान्छेहरू नेपालबाट। इन्डिया is emerging, मेडिसिनमा त इन्डिया नै अलिकति अगाडि बढिरहेछ यस्तो कुरामा।
त्यही त। अनि त्यही भएर त्यो पाटोमा चाहिँ त्यो यस्तो कुराहरू फ्रस्ट्रेसनको कुराहरू चाहिँ धेरै नै छ नेपालमा होइन। अब धेरै फ्रस्ट्रेसनको कुरा भयो भने
नेपालमा मात्र होइन, हामीलाई यतै यहीँ देखे पनि होइन, मेरो मम्मी ड्याडी हुनुहुन्छ, मैले कतिचोटि भने होला, ए म नेपालमा घर किन्ने हजुर जाने हो भनेर होइन, नाइ जाँदै जाँदैनौँ हामी, के छ त्यहाँ गर्ने भनेर भन्नुहुन्छ।
त्यही
अब यहाँ आएर दुःख त म हाम्रो आमा बाबाले गरेको जति त हामीले लाइफमा गर्दैनौँ होला होइन।
गर्दैन, त्यो कम्पेरिजनै गर्न मिल्दैन।
त्यही त। अनि फेरि देखेको पनि कुरा क्या, अब देखेपछि त ए यो के होइन भन्न पनि मिलेन होइन।
होइन मिलेन, लाइभ हेरिरहेको हो नि त।
नदेखे भए ए त्यो चुप लाग्ने त्यो बच्चामा भन्छ नि के अरे, बच्चामा हामी वीर वीर बच्चामा हामी 10वटा डाँडा काटेर वीर के अरे स्कुल गएको थियो भनेर भन्छन्, त्यो देखाएको थिएन, अलिकति हाँस्न मिल्छ।
2 किलोमिटर स्कुल गएको होइन भनेर हाँस्नु
अब यो दुःख नै गरेको कुरा त देखेको हो होइन।
देखेकै हो। त्यही
अब यत्रो गरेर पनि नै हामी यहाँ दुःख नै गर्छौँ तर नेपालमा जाँदैनौँ, त्यो युथको कुरा पनि भएन क्या होइन।
भएन।
अब कतिजना होलान् अब हाम्रै आमा बा जस्तै जो त्यस्तै सोचिरहेछन् क्या, नेपालमा केही छैन, गर्न केही छैन, छोडिसक्या त्यो जे हुन्छ हुन्छ भन्ने।
छन् छैन। त्यही नेपालमा बाबाआमाले चाहिँ 10 लाख रुपियाँ दिन नेपालमा इन्भेस्ट गर्छु भन्दा अस्ट्रेलिया अप्लाई गर, बरु त्यो 10 लाख रुपियाँ दिन्छु भन्ने खालको एउटा ट्रेन्ड नै छ क्या दाइ। एउटाको गइसक्यो त पनि जानुपर्छ, एक घर एकजना चाहिँ बाहिर छन् अहिले भन्ने खालको कुराहरू छ क्या। त्यो भने मेरो बाबा मम्मी आउनुभएको लगभग लगभग 2 वर्ष हुन लाग्यो यता होइन। बाबा चाहिँ he was very excited to go back Nepal दसैँमा होइन। अनि बस्ने हो, तिहारसम्म बस्ने हो, रमाइलो गर्ने हो भनेर पुरै फुल अन एक्साइटमेन्ट थियो क्या ड्याडीको। अनि जानुभयो। अनि त्यसपछि दसैँसम्म चाहिँ I think त्यो सबैजना पारिवारिक त्यो माहौल भयो। अब नेपालमा भएका मान्छे पनि त आफ्नो काममा त जानु पऱ्यो। अनि बाबाको एक्सपेक्टेसन चाहिँ चेन्ज भयो क्या।
त्यही।
दसैँ सिद्धिने बित्तिकै टिकट सार्न मिल्दैन यार भन्नु थाल्नु भयो क्या। अनि किन तपाईँ त त्यस्तो एक्साइटेड हुनुहुन्थ्यो होइन, यस्तो एक्साइटेड भएर गएको, ए म यो गर्छु त्यो गर्छु भनेर एक्साइटेड भएर गएको, किन अहिले टिकट सार्नु पऱ्यो भनेर मैले सोधेँ।
कोही पनि छैन घरमा होइन।
अनि ड्याडीले चाहिँ यहाँ सिस्टम, अब यहाँ त बाबाको लन्च सबै कुरा रुटिन बनिसकेको थियो नि त, त्यहाँ there is no routine होइन।
रुटिन बनिसक्यो नि त, या।
अनि त्यो मान्छे भेट्ने त्यो फ्रस्ट्रेसनको कुरा, अनि ड्याडी चाहिँ कस्तो बदर्ड हुनुभयो भने सकेसम्म 15 दिनै छिटो आउँ, तिहार पनि नमनाउँ जस्तो लाग्यो, अब दसैँ मनाइहाल्यो भन्ने खालको त्यो लेभलको भएको थियो क्या ड्याडीलाई।
ओ
अनि मैले चाहिँ अनि त्यो अब बाबाको लेभलले त्यो सोच्न सकिसक्नु भयो भने मैले के सोच्ने त होइन, म त्यो छैन छैन।
त्यही, हाम्रो त केही रिजनै हुँदैन नि त्यहाँ होइन। त्यही पनि मैले चाहिँ एटलिस्ट अब लास्ट 2-3 वर्षमा चाहिँ एटलिस्ट वर्षको एकचोटि चाहिँ गइरहेको छु होइन, एटलिस्ट त्यो अब नेपाल हो, त्यो पनि राम्रो हो।
2 इयर्समा एकचोटि गइरहेको छु म चाहिँ। हजुर
अब मेरो ड्याड के अरे 7 वर्षमा जानुहुन्छ, 5 वर्षमा जानुहुन्छ होइन, यस्तो टाइम हुन्छ।
त्यही।
तर त्यो एउटा कुरा हाम्रो जे भने नि यो कन्भर्सेसनमा त्यो एउटा कुरा चाहिँ अब जसले सुनिरहनु भएको छ होइन, उनीहरूले त्यो एउटा क्वेसन चाहिँ सोध्नु पऱ्यो क्या, Nepali dream के हो
What is the Nepali dream?
होइन, त्यो figure out गरेपछि
What is the... Let us know. What is the Nepali dream?
so I think that's a good place होइन, that's a good place to end.
Yeah, let's end it.
त्यो हाम्रो अब फर्स्ट एपिसोड, हामीले नाम पनि राखेको छैनौँ हाम्रो पडकास्टलाई होइन, सिधै गफ मात्र हो हाम्रो।
Yeah. Sure. छैन। Yeah. Yes.
तर यो क्वेसन is important, मेरो दिमागमा आएर मैले सोधेको हो होइन।
Yeah. खतरा क्वेसन सोधा That's so good.
Maybe second एपिसोडमा हामी रिज्युम गरौँला यो थट प्रोसेस होइन।
डेफिनेटली. सेकेन्ड पार्टमा चाहिँ होइन, फर्स्टमा चाहिँ हामी धेरै फ्रस्ट्रेसन र ऱ्याम्बलको कुरा भयो। सेकेन्डमा चाहिँ let's talk about खतरा कुरा के के भइरहेछ, त्यो पनि भइरहेछ नि त।
हुन्छ हुन्छ, त्यो चाहिँ अलिकति रिसर्चै गर्नुपर्छ, खोजी खोजी गर्नुपर्छ, पुरा खनी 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 खोज्नुपर्छ त्यस्तो कुरा।
नेपाली युथहरू फर्केर गएकोहरूले छन्, एक दुईजना मान्छेहरू छन्, अलिकति रिसर्चको जरुरत त छ, तर there are some news that like हुन्छ नि पोजिटिभ प्रस्पेक्टमा नेपालमा भइरहेको कुराहरू पनि छ। त्यसले पनि what is the Nepali dream भन्ने कुरामा अलिकति हेल्प गर्छ जस्तो लाग्छ। तर I think this is a good point to end with the question for next episode हुन्छ नि, त्यही कुरालाई रेज्युम गर्दै what is the Nepali dream?
हुन्छ, okay है, okay, we'll be back second एपिसोडमा हामी फेरि फर्किन्छौँ।
Man, such a good question यार दाइ, love it. Yeah. You can suggest us some name for our podcast as well.
नाम।
नाम केही छ भने नेपालमा के भन्छन्? हाउरे भन्छन्, के भन्छन्?
हाउडे।
हाउडी। के अरे, त्यो त्यतिकै त्यो मान्छे केटाहरूलाई के भन्छ? हाउडे भन्छन् के अरे, के भन्छन्?
होइन।
त्यतिकै केही काम नभइकन घुमिरहने केटाहरू के?
लखर लखर हिँड्ने के भन्छ यार?
हाउडे भन्छन्, होइन?
हाउडे चाहिँ गफ गर्ने के के त्यो भयो। है तेरिका, कस्तो ना त्यो वर्ड नै बिर्सेँ क्या, पेटमा आइरहेछ, मुखमा आइरहेछ क्या।
ठिक छ, हामी नेक्स्ट एपिसोडमा सोचेर भनौँला हामी, होइन?
We'll figure it out.
यो एपिसोड चाहिँ अब यहीँ रोक्यौँ है त। Okay.
Thank you.
Thank you.
Thank you so much.
Bye.